Hello, welcome back to this YouTube channel. आज चाहिँ दर्शकबिनहरू म र नुलाम्बुङ स्कुल जाँदैछौँ। एकदम घमाइलो एन्ड रमाइलो छ। सकिले म्याम, हामी स्कुल गएको ल, बाई बाई गरिदिउँ, खाजा बोकिदिनु
बाई। बाई।
धेरै। ल दर्शकबिनहरू, धेरै समयमा मैले चाहिँ फेरि स्कुल गएको भ्लग ल्याउँदैछु क्या। यो चाहिँ अब के समस्या हो भने पानी परेको परेको अनि यो क्यामेरा यसो पारिरहन पनि गाह्रो छ क्या। खोइ हाँसेको हो कि कुखुराले हाँसिदिएको, यो कुखुराले पनि हाँसिदिएको जस्तो त गरेर। अनि यता नुलाम्बुङ अगाडि, हेलो नुलाम्बुङ, ल त्यो जाउँ।
हाई, नमस्ते। जाँदैछु।
कता नानी चाहिँ?
आज म स्कुल जाँदैछु कि तपाईँहरूलाई स्कुल गएको भिडियो देखाउँछु है त।
ए आज चाहिँ स्कुलको भिडियो यहाँहरूलाई देखाउने ल। तर रुमभित्र कोठाभित्रको चाहिँ खिच्न पाइँदैन, के गर्नु। अनि धेरै अडियन्सहरूले चाहिँ बाबा छोरी स्कुल जाने अनि फर्किएको मात्रै यो के देखाएको यस्तो भिडियो भन्नुहुन्छ क्या है। अनि अब के गर्नु, त्यहाँ रुमभित्र होइन आफैले पढाएको भिडियो पनि यसो खिच्नलाई गाह्रो छ, सरकारी अफिसभित्र अनुमति बिना। तपाईँहरूलाई छ्यास्स सुत्छ अहिले भरे नानीहरू खेलेको थोर बहुत। अनि हामी फर्किनेछौँ त्यस पछाडि है। अनि आज बेलुका हाम्रो फेरि अर्को नयाँ भिडियो आउँछ क्या। के आउँछ नानी?
खै?
नयाँ चलाउने चाछुवा। चाछुवा भनेको चाहिँ दर्शकवृन्दहरू हाम्रो यो किराँत राई कल्चर अनुसार जब नयाँ बाली नाली अब भित्राइँदैछ नि, हामीले चाहिँ मकै, धान, गहुँ, जौ लगायतका विशेष गरी नयाँ बाली भनेर कोदो र धानलाई मान्छ। यो पुरानो आस्था अनुसार त्यति मकैलाई मानिँदैन होइन। र धान अथवा कोदो यो मङ्सिर महिनाभित्र भित्राइने हुनाले त्यो बाली भित्राउनु र आफूले खानुभन्दा अगाडि जो जो मृतक आत्मा भइसकेका हाम्रा पितृहरू हुनुहुन्छ होइन, वंशजभित्रको, उहाँहरूलाई चाहिँ नामै काटेर के चढाउनु पर्छ होइन। त्यसलाई चाहिँ हामी चाछुवा भन्ने चलन छ। सो त्यही चाछुवाको भिडियो यहाँहरूलाई देखाउनेछौँ। आज बेलुका सुट हुनेछ। बाबा, हाम्रो बाबा र हाम्रो होइन सँगै एक ठाउँमा आउनेछ। अहिले चाहिँ यस्तो राम्रो सिन छ कि हेर्नु त है, आज त आम्मामा कस्तो राम्रो गरी घाम लाग्यो, घमाइलो रमाइलो। आमा म मोटी पो रहेछ त। अरे मोटी कता हिँडेको, कहाँदेखि आएको? झोला पो छ त नि, गोठदेखि? कता चाहिँ गोठतिर?
माथि जाँदै गरेको होइन, थुम्की
कता? आज के छ थुम्कीमा?
के त जाँदैछु अनि
होइन के को लागि आएको भनेको के?
त्यत्तिकै
मामालाई लगिदिएको, मामालाई लगिदिएको कोसेली।
करेला हौ।
अनि करेला पनि त कोसेली हो नि त।
अनि
मोटी त ठ्याम दिन्छु। ए लु ला, झन्नै लड्यो है, लडी त हालो के को झन्नै। हामी त नजाने, छिट्टो छिट्टो जाने हो नि त। स्नेह राई त नि, स्नेह राई लुबेथम्की जाँदै रहेछ मामालाई तरकारी लगेर। ए साँच्चै उसको मम्मी उभै पो काम गर्दै होला नि। तिम्रो मम्मी उभै काम गर्नुहुँदैछ? तिम्रो मम्मी उभै काम गर्नुहुँदैछ? ए अहिले पो याद भयो त साँच्ची। अघि त्यहाँ चाहिँ दर्शकबिनहरू यो खर्क सिरियलको सुट हुँदै रहेछ होइन। खर्क कि के भन्थ्यो खै, खर्क अथवा अर्को के जस्तै नयाँ सिरियल सुट हुँदै रहेछ। अनि योभन्दा अगाडि चाहिँ थाक थलो हुँदै थियो, त्यो बिचमै अब कटअफ भयो के भयो होइन, उहाँहरूको पर्सनल कुरा छ। तर आधी उधी सुट भएको थियो, त्यो अब कहिले आउँछ आधिकारिक मान्छेलाई यसो सोध्न पाए हुन्थ्यो भन्ने कुरा। एकछिन झ्यास अस्ति भेट भएको थियो हाम्रो दिवाज अङ्कलसँग। अहिले नयाँ सिरियल सुट हुँदै रहेछ, त्यही भएकोले गर्दा कान्छीले तरकारी सरकारी लगेर जाँदै रहेछ। हामीले पनि अलिअलि तरकारी दिनु थियो, कहिले दिने हो अब, बिस्तारै होला, बिस्तारै जाऊ। आँखामा कस्तो ततायो, यो ढाक्का टोपी निकाल्नु पर्यो नानीको खाजाले गर्दा भयो त। मिस्टर जोन्सन राईको घरमा आइपुग्यो। यही बाटो दिल्ली हामी हिँड्ने, कपडा सपडा सुत गरेर पन्जा हुन्छ त नि, नभए नङले सबै गालासाला कोर्छ नि त।
भाइ पन्चाहरू रहेछ।
त्यही अलिक छिटो छिटो हिँड न नानी, त रिस उठेपछि मात्रै अलिक तिरिरी कुद्दो रहेछ। अस्ति त छिटो छिटो कुद्दै थियो त, आज चाहिँ बुइ सुई हुँदैछ, लडी हिँड्दैछ। कुकुर कहाँ गएछ आज? सधैँ त हो गरिहाल्छ होइन। अनि ल अनि दर्शकबिनहरू, दसैँ लाग्दैछ होइन। यहाँहरूको दसैँको अवस्था के कस्तो भित्रिँदैछ? हाम्रोतिर त कति दुःखदायी छ, एक दुईजना छिमेकीहरू बित्नुभयो होइन। सम्झना लिम्बू अस्ति तपाईँहरूले उहाँको आत्मालाई बाटो लगाएको चाहिँ देख्नुभयो है भिडियोमा, उहाँकै ठ्याक्कै त्यो चाहिँ देख्न पाइएन। त्यो भएकोले गर्दाखेरि गाह्रो छ त्यो भिडियो खिच्न पनि, अलिक समस्या थियो।
उहाँ चाहिँ होइन, बाबा त्यो के हुन्छ भने बिरामी हुनुहुन्थ्यो अरे कि, प्रेसर लो भएको थियो अरे।
हजुर त्यो देमाको लिम्बुनी देमाको ए होला होला,
प्रेसर लो भएको थियो अरे, मिस कान्छी भनेको मलाई प्रेसर लो भएको थियो अरे,
ए ए
त्यही भएर मर्नु भएको।
होला होला। अनि हाम्रोतिर त ठिक्क ठिकै छ दसैँ, खासै हर्षोल्लासका साथ मनाइँदैन किनकि हामी किराँत धर्मावलम्बीहरू हौँ होइन। टिका चाहिँ लगाइन्छ। यो चाहिँ अब बच्चा बच्चीहरूलाई पहिलादेखि अब लगाउँदै ल्याएको, उनीहरूलाई अरूले लगाएको देख्दाखेरि खुसी हुने हुनाले म चाहिँ लगाउँछु, लगाउनु चाहिँ घरमा टिका चाहिँ। तर अब यो बिस्तारै सायद अब कम कम हुँदैछ। गाउँका सबै अधिकांश मान्छेहरूले चाहिँ छोडिसक्नु भएको छ होइन। जसको चाहिँ मसिनो बच्चा बच्ची छैन उहाँहरूले प्रायः जस्तो लाउनुहुन्न टिका ठालो। अनि मसिनो नानीहरू रहर गर्दा मात्रै। अब यो यसको इतिहास, वास्तविक इतिहास के छ होइन, सम्बन्धित जानकारहरूलाई थाहा होला। तर पनि अब हामी किराँत धर्मावलम्बीहरूले विशेष गरेर यो हिन्दूहरूको चाडपर्व भन्दा रहेछन् हुनु होइन। हुन त अब चाडपर्व, धर्म कर्म भन्ने कुरा त नेपाल धार्मिक निरपेक्षता राष्ट्र घोषणा भएको देश हो होइन। जसले जुन धर्म माने पनि सबै समान हुन् एक। त्यही भएकोले गर्दाखेरि अब एउटा धर्मले अर्को धर्मलाई हिंसा घृणा गर्न पाइँदैन यहाँनिर होइन। त्यो कानुनले छुट पनि दिएको छैन र तपाईँ हाम्रो नैतिकता र आदर्शले पनि त्यो दिँदैन, किनकि सबै समान छन् होइन। कति कुरा किराँत धर्ममा खराब छ त्यसलाई छोड्नुपर्छ, कति कुरा हिन्दू धर्ममा अब अलिकति नराम्रो विकृति जान्ने कुराहरू होला त्यसलाई छोड्नुपर्छ र राम्रो कुरालाई अगाउनुपर्छ भन्ने कुरा मेरो भनाइ हो होइन। तर यस्ता कुरा अहिले यो मिडियाबाजीतिर बोल्न पनि गाह्रो छ क्या दर्शकबिनहरू। सानो टुक्रा पुरा त्यो डाइलगलाई, पुरा संवादलाई नसुनी नबोली होइन, भिडियोलाई आधी टुक्रा च्याट्ट काटेर निकालिदिन्छ अनि अर्कोलाई विरोध गरेपछि देखिन्छ।
बाबा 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 होइन त होइन, त्यो धेरै घाम लाग्छ नि, अनि होइन स्कुल पनि जानु हुँदैन, हरियो मान्छेहरू त के हुन्छ।
हजुर हो, ए ल ल ठिक छ ठिक छ, त्यसो भने खरिएर नानीको गफले फेरि म बोल्छु त नानीको गफ, फेरि म चुपचाप बस्छु त नानीले गफै लगाइदिँदैन। नानी त खै के हो के हो।
म त्यस्तै छ कि, म त्यस्तै छु कि अब खुरुखुरु स्कुल जाने,
अनि खुरुखुरु जाने, सुरु सुरु पढ्ने हो होइन,
खुरुखुरु पढ्न पनि हुन्छ, खुरुखुरु स्कुल पनि जाने पनि हुन्छ, खुरुखुरु आउने पनि हुन्छ।
जाने त। खराखरी खराखरी ए घर लिपेछन् हाम्री भाउजूले। ल हेर्नुहोस् है दर्शकहरू, वर्ष दिनमा एकपटक घर लिप्ने चलन छ हाम्रो।
आज स्कुल आइपुग्न आँट्यो,
अब चाहिँ स्कुल आइपुग्न आँट्यो, आइपुग्यो भनौँ न होइन।
अहिले पुग्यो। त्यहाँदेखि चाहिँ अब साथीहरू खेल्दै गरेको हुन्छ। पहिला चाहिँ साथीहरू होइन खेली खेल्दै थियो।
ओ खेल्दैछ केटाकेटीहरू सबैजना, कोही पनि आएको छैन। अनि तिमीहरू आएछौ नि त, को आउनु भएको छ? ए चाबी खोल्नु भएको छैन बाजेले? चाबी ए आउनु भएको छैन। ल त्यसो भने एकछिन खेल्दै गर न त। चाबी खोलेपछि कस्तो राम्रो फुल फुलेछ। ल दर्शकबिनहरू स्कुलमा आइपुग्यो। अब केटाकेटी खेल्दै रहेछ पर, अलिक चाँडो आइएछ क्या आज चाहिँ, बिफोर 10 मिनट। हिजो त पानी परेर कस्तो सबै झन्झनै बोकी लगायो त।
ल यो चाहिँ हाम्रो अफिस दर्शकबिनहरू, अहिले चाहिँ यस्तो बनाइएको छ यो रङ्गार है, टक्क। ल यस्तो छ अहिले चाहिँ। यहाँको दराजहरू सारेर त बस्ने ठाउँ बनाइयो। ल मेरो बस्ने ठाउँ है, हाम्रो नानीको खाजा। यता चाहिँ हाम्रो के के सामग्रीहरू छ है होइन, यो वाइफाई तार सार हो होला। चेयरहरू यस्तो छ अहिले। ल यो दराजहरू है अफिसको, यो पुरानो थियो होइन, हामीले पेन्ट गरेर र्याक हो त चाहिँ। ल यस्तो छ है दर्शकहरू। ल यहाँ चाहिँ नानीहरू खाजा खाँदै गरेको, टिफिन भयो। खै खाजा खाइसक्यौ? कसको के के खाजा छ? ल अभिसानको चाहिँ
आज तातो दिनुभयो मलाई भात
माम्रो छ होइन, चामसुरीको चाहिँ के हो, लम्बुको चाहिँ
काँक्राल
उसलाई दियो, रियाहरूलाई पनि। हँ, अनि पर उसलाई समृद्धिहरूलाई दियो कि होइन? खाँदैन पनि होला उनीहरू त तर।
भाइ आलुदम
हो खोइ हेन्खेको चाहिँ खाजा किन नखाएको नि?
तल छ खाऊ न, भरे भोकले मर्छ, म चाहिँ खेल्नु भन्दा
त्यही त भोकले मर्छ।
खाजामा खाइबसेको होइन, भरे भोक लाग्यो त पनि भरे ऊ खोज खेल्ने होइन।
अँ ल हाम्रो नानीहरू यस्तो छ है दर्शकबिनहरू, थोरै छ, पर दुईजना आयो। कता गएको फेरि? कहाँ गएको?
ल किन्न
लोला किन्न? ए अब दोकान हिँड्यो दुईजना चाहिँ, तिनजना चाहिँ। खै नि म ए चाउचाउ रहेछ नि। अभिसानको चाहिँ के हो?
भात
खाइहाल्यौ? लु खाऊ खाऊ, गम के गम
मलाई आलुदम त खानै सक्दिनँ, पिरोले मात्रै।
हो।
आलुदम
सरहरू सरसहित नानीहरू पनि त्यो घाम लाग्यो क्या, मजाले आकाश देखिँदो रहेछ है। अँ कुहिरो खम्बुखा गाउँ पारी देखिएको दर्शकहरूलाई।
कुहिरोले बनायो नक्साहरूमा आऊ दुईटा फोन नपार है।
काँक्रा मात्रै खाएको अनि कोला चाहिँ किन नखाएको नि? साथीहरूलाई देऊ, नानीहरूलाई देऊ, चाम्सिरहरूलाई देऊ, अर्को देऊ न। खै प्रश्नको चाहिँ खाजा हँ छैन? खाइहाल्यौ? ल यिन खानु। यिनीहरूले के खाँदो रहेछ खै देखाउँदा यिनीहरूलाई। के खाँदैछौ तिमीहरू चाहिँ? के खाजा? मामलेको काँक्रा लिएन अझ चाहिँ? करिश्माले काँक्रा लिएन? ए तिम्रो लिएन नानी आज खाजा? हँ ए ल केटाकेटी नै हराइ गइसक्यो।
वेल दर्शकवृन्दहरू, यहाँ चाहिँ हाम्रो स्कुलको अतिरिक्त क्रियाकलाप एक्स्ट्रा एक्टिभिटिज अन्तर्गत हाम्रो नानीहरू यहाँ नाच्दै हुनुहुन्छ। त्यही भएकोले मैले भोइस ओभर गरेँ। यो चाहिँ एउटा बालगीत थियो होइन, बाबा आमा भन्ने, तपाईँहरूले थोरै साउन्ड सुरुमा सुन्नुभयो। त्यही गीतको यो म्युजिकमा यहाँ नानीहरू नाच्दैछन्। यहाँ छ हाम्रो नुलाम्बुङ, अनि यता रियाबुङ, अर्को चम्सुरी भन्ने नानी। यो नाच्ने नानीहरूको नाम चाहिँ सायलिम राई र नुयाङमी राई, उनीहरू दुईजना नानीहरू नाच्दै गरेको यो भिडियो हो। यो कपिराइट इस्युको कारणले गर्दाखेरि मैले भोइस ओभर गर्दैछु यहाँनिर। अनि नानीहरूको नाच के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ। अनि हाम्रो स्कुलमा काम गर्ने पाले बाजे, सबैको बाजे हजुरबा हुनुहुन्छ होइन। अनि यतापट्टि देख्नुभएको यो उहाँहरू हाम्रो मिसहरू हुनुहुन्छ, बाल कक्षामा काम गर्नुहुने हाम्रो मोटी मोटी मिस चाहिँ। अनि उताको देवीकला राई मिस हुनुहुन्छ, अनि यताको सुकरानी राई, उहाँकै छोरी हो। एकदम यो हल्ली हल्ली नाच्ने चाहिँ बालकक्षामा पढाउनु हुने मिसको छोरी नाच्दैछिन्। कतिको राम्रो नाच्दैछिन् तपाईँहरूले चाहिँ मलाई कमेन्ट गरिदिनु अनुरोध छ है। यो गीत चाहिँ किन सुनाउन सकिएन भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ होइन, सबै रेगुलर अडियन्सेसहरू हुनुहुन्छ भने। अघि नाच्ने भनेको छ नि लाम्बुङ, अहिले आऊ लु, फेरि भोलि पर्सिदेखि पाइँदैन नि, चारैजना आऊ ल। होइन, पानी मुनि माछामा लु। कहाँ त्यस्तो गीतमा नाच्नु हुँदैन त स्कुलमा त नि।
स्कुलमा त बालगीतमा पो नाच्ने त।
यहाँ चाहिँ दर्शकवृन्दहरू फेरि अर्को गीतमा हाम्रो नुलाम्बुङ र साथीहरू नाच्दैछ। यो चाहिँ यता बायाँपट्टिबाट हेन्खामा राई, नुलाम्बुङ राई, रियाबुङ राई र आसमा राई नाच्दै गरेको भिडियो हो यो। यो स्कुलको एक्स्ट्रा एक्टिभिटिज र प्रतिभा पहिचान होइन चाहिँ अब कार्यक्रम अन्तर्गत यो नाचगान हामीले यसो राखेका थियौँ स्कुलको। अनि यहाँ पनि यो बालगीत पानीमुनि माछा पानीमुनि माछा भन्ने गीतमा नाच्दैछन् नानीहरू। यो कपिराइट इस्युले गर्दा मैले ओरिजिनल साउन्ड डिस्प्ले गर्न सकिएन। सो यहाँनिर पछाडि नानीहरू ताली पनि बजाउँदैछन् हो, भागे पनि एक दुईजना अलिकति नाच्न लाज मान्ने खालकोहरू चाहिँ भागिसक्यो। र नुलाम्बुङको नाच कस्तो छ दर्शकवृन्दहरू हेरेर प्रतिक्रिया दिनुहोला। अनि यति चारजना मध्ये कसको राम्रो नाच छ त्यो पनि हामीलाई कमेन्टमा लेखिदिनु हुन अनुरोध छ दर्शकवृन्दहरूलाई। मैले यही नै अनुरोध गर्न चाहेँ। यो चाहिँ हाम्रो स्कुलको अफिस भवनभित्रै, फेरि अफिस भवनभित्रै किन भन्नु होला भने अब विद्यार्थीहरू थोरै छ होइन नानीहरू, त्यही भएकोले गर्दाखेरि अफिस भवनभित्र यसलाई हामीले चाहिँ नचाहेका थियौँ। अनि आजको दिनमा चाहिँ हाम्रो
ल सकियो अब। ल अब बस्ने, अब अर्को टोलीहरू को को आउने ल? हाँ
समृद्धि ननाच्ने,
ल प्रश्न र समृद्धि आऊ।
नाच्ने कि ननाच्ने?
प्रश्न आऊ ल।
नाम्नुमा र समृद्धि नाच,
ल आऊ ल बस अरू चाहिँ
अरू चाहिँ बसन्।
कुन गीतमा? यहाँ म गीत खोज्छु है त।
केटा खालमा नाच्ने।
ल यतिजना नै प्रश्न ननाच्ने? आऊ लु प्रश्न। ल आयो है गीत अब चाहिँ। ल सकियो अब अर्को को छ अरू नाच्ने? लु आऊ अब केटा खालहरू। कुन गीतमा तिमीहरू चाहिँ? हेन्खाबुङ र विराज।
ल आयो है त हात मुख धुने अरे, कस्तो छ यो गीत। ल अँ ल सकियो अब। लु अब अर्को टोलीहरू को को छ? छैन रहेछ। सनिम ननाच्ने? सनिम रे दुईजना ननाच्ने? लु जाऊ। अनि प्रश्न बाँकी रहेछ। नाच्ने रायन? त्यो सबैजना अब अन्तिममा अनि त्यहाँदेखि बिदा। सबै निस्क अब चाहिँ को को रहर लाग्ने जति। सानोहरू अगाडि छोड्दैनौ नआउनेहरू त। अग्लोहरू पछाडि, होचहरू अगाडि है। ल एउटा गीत कस्तो छ यो आउँदैछ, यो गीत हो कि कति?
आमाले मिठो खाना दिनुहुन्छ अनि बाबाले काखमा लिनुहुन्छ।
ए गीत नै रहेछ ल। ल नाच नाच। ल आज यति नै ल, सबैजना बस्नु ल। को फर्स्ट भयो? लु सबै फर्स्ट भएछ, अब जाउँ ल। यो माइक छैन आज, यो ब्याट्री छैन क्या, माइक त छ। भोलि पर्सि ब्याट्री लिएकै बेला ल। ल गायन पनि राख्छौँ एक दिन हामी ब्याट्री लिएर। ल दर्शकबिनहरू, अब चाहिँ हामी बाटो लाग्दैछौँ यहाँनिर यी नानीहरू अगाडि अगाडि त्यो नाचगान गरेर एकछिन। आज अतिरिक्त क्रियाकलाप थियो। म चाहिँ यता चाहिँ घाम लागेर ढाका टोपी लगाएको, टाउको पोल्छ। अनि अब घर पुगेपछि अर्को नयाँ भिडियो सुट गर्नु छ होइन। दर्शकबिनहरू हेर्दै गर्नु होला। हो हाम्रो नुलाम्बुङहरू अगाडि अगाडि जाँदैछ। ल हिँड्न भाइ, छिटो छिटो, त चाहिँ अलिक यो सबभन्दा लुते हो नसक्ने। नुलाम्बुङ अगाडि अगाडि। अब चाहिँ हामी घरमा आइपुगेको नुलाम्बुङ। अब
आज चाहिँ दादाको बर्थडे छ।
आज दादाको बर्थडे छ, तर भिडियो कहिले आउँछ यो च्यानलबाट आउँदैन, अर्कोबाट आउँछ भनिदिनु न दर्शक बहिनीहरूलाई।
बाबा
हजुर
के हुन्छ भने होइन, भरे दादाको होइन केकमा सेकमा खाइदिन्छु नि।
ल ल दर्शक बहिनीहरू, अब नुलाम्बुङ र म चाहिँ घरमा घर छेउमा आइपुग्यौँ।
घर छेउमा घरै आइपुग्यो।
आज चाहिँ फ्राइडे, आजबाट बडा दसैँ, नेपालीहरूको बडा दसैँ भन्छ होइन। अब यो सबै नेपालीहरूको नहुन सक्छ, विशेष हिन्दू धर्मावलम्बीहरूको चाहिँ बडा दसैँ पर्व सुरु भयो। त्यसै भएकोले गर्दाखेरि पहिलेदेखि नै नेपाल सरकारले निकै लामो समय बिदा दिने चलन भयो अनुरूप आजबाट हामीले पनि बिदा दियौँ होइन। त्यही भएकोले गर्दाखेरि अब आजदेखि 6-7 दिनको लागि स्कुल होलिडे। रम्बुङ अगाडि अगाडि, म पछाडि पछाडि घरमा आइपुग्यौँ। मामु मकै उक्क्याउँदै रहेछिन्। सुँगुर ब्यायो? ए ल ठिक छ, सकिले पर मकै उक्काउँदैछन् दर्शकवृन्दहरू। पर आज अतिरिक्त क्रियाकलापमा नाचेर आएको छ छोरी। म सुँगुर हेरिरहेको छु है त, सुँगुर हेरिराख्नु त ल। दर्शकवृन्दहरू कस्तो छ? ब्याउने थियो क्या सुँगुर, ब्याएको छैन रहेछ अहिलेसम्म त। घाममा चाहिँ ब्याए त अहिले चाहिँ मजाले पाठा हुर्किन्थ्यो, अलिअलि इन्कम पनि हुन्थ्यो दर्शकवृन्दहरू। सो अब मेरो यो भिडियो चाहिँ यहीँ नै एन्ड गर्दैछु। दसैँ स्पेसल भिडियोहरू सकिला राई युट्युब च्यानलबाट आउँछ, हेर्न नभुल्नुहोला दर्शकवृन्दहरूलाई। अब घर आइपुग्यो। सो।
Bye bye, good, have a nice day, see you next video.